कुमारी हाँसेकोलाई किन नराम्रो मानिन्छ? कुमारी जस्तो ठूलो स्थानमा बस्नु र कुमारी बन्नुको साथसाथै उनीहरूमाथि कडा नियमहरू पनि लागू हुन्छ। इन्द्र जात्रा जस्तो ठूलो फेस्टिभलमा पनि कुमारीको वरिपरि जति हल्ला, जति हुल भए पनि कुमारीको मुखमा कुनै एक्सप्रेसन हुँदैन। भनिन्छ कि तपाई कुमारीलाई भेट्न जाँदा कुमारीले आफ्नो कुनै पनि इमोसन्स, यानि कि रुने, हाँस्ने अथवा रिसाउने गर्यो भने त्यसलाई नराम्रो मानिन्छ र कुमारीलाई सकेसम्म कम बोल्नु र फेसियल एक्सप्रेसन्सहरू धेरै नल्याउनु भनिन्छ। तर कुमारीले कुनै बेला आफ्नो इमोसन्सहरू देखायो भने यसलाई केही नराम्रो हुनेवाला छ भन्ने संकेत मानिन्छ र इतिहासमा यो कुरा भइसकेको पनि छ। जब चनिरा बज्राचार्य पाटनको लिभिङ गडेस कुमारी हुनुहुन्थ्यो, उहाँ एक्कासी एक दिन रुन थाल्नुभयो र 3 दिनसम्म उहाँको आँसु रोकिएन। त्यसपछि नेपालकै सबैभन्दा दुःखको घटना दरबार हत्याकाण्ड भएको थियो।